जयमसिह सबैलाई। आज चाहिँ अब हामी मिलापको सेवा भन्ने विषयमा, मिलापको सेवा, अनि यसमा हामी फिलेमोनको पुस्तकलाई पढ्दैछौँ। फिलेमोन एक अध्याय नै छ, तपाईँले दुई अध्याय खोज्नुभयो भने पाउनुहुन्न। कतिवटा पुस्तक बाइबलमा यस्ता छन्, एउटै मात्रै अध्याय भएको। पुरानो करारमा ओबदिया छ भने नयाँ करारमा आएर फिलेमोन छ, दोस्रो यूहन्ना छ, तेस्रो यूहन्ना छ, यहूदा छ है। यी चारवटा पुस्तकहरू एक अध्याय भएका पुस्तकहरू हुन्। अनि फिलेमोन पनि हामी एक अध्यायमा जानेछौँ र यसको सुरुमा हामी 10 देखि 12 पदलाई पढ्नेछौँ। म तिमीलाई मेरो छोरा ओनेसिमसका लागि बिन्ती गर्दछु, जसलाई मैले मेरो बन्धनमा जन्माएको हुँ, जो चाहिँ एक समय तिम्रा निम्ति काम नलाग्ने थियो, तर अब त तिम्रा निम्ति साथै मेरा निम्ति काम लाग्दो भएको छ। काम नलाग्ने थियो, काम लाग्ने भएको छ। तपाईँ र म काम नलाग्ने थियौँ, आज काम लाग्ने भएका छौँ। हिजो विधर्मी थियौँ, सुधर्मी बन्ने कोसिस गर्थ्यौँ, तर येशूको कारणले गर्दा आज हामी धर्मी भयौँ र त्यो दण्डबाट हामीले छुटकारा पायौँ, त्यो न्यायबाट हामी बाँच्यौँ, त्यो डरलाग्दो न्यायमा हामी पर्ने छैनौँ। हामी काम लाग्ने भएका छौँ। येशू ख्रीष्टले हामीलाई काम लाग्ने बनाउनु भएको छ। यहाँ पावलले बिन्ती गर्दैछन् ओनेसिमसको निम्ति, फिलेमोनसँग। त्यसैले तर अब त तिम्रा निम्ति साथै मेरा निम्ति काम लाग्दो भएको छ। अन्तिम 12 पद, उसलाई मैले फर्काइ पठाएको छु, उसलाई मैले फर्काइ पठाएको छु, यसकारण उसलाई जो मेरो आफ्नै हृदयको टुक्रा हो ग्रहण गर। मेरो आफ्नै हृदयको टुक्रा हो, उसलाई ग्रहण गर। हामी एकले अर्कालाई ग्रहण गर्छौँ कि गर्दैनौँ? इन्कार गर्छौँ, अस्वीकार गर्छौँ। ग्रहण गर। येशू ख्रीष्टले जसरी तपाईँ र मलाई ग्रहण गर्नुभएको छ, हामी पापी अवस्थामा हुँदा, काम नलाग्ने अवस्थामा हुँदा नै, रोमी 5 अध्यायको 6 पद, 8 पद र 10 पदलाई हेर्छौँ भने काम नलाग्ने अवस्थामा हामी शत्रु हुँदै, हामी कमजोर दुर्बल हुँदै र हामी पापमा मरेको हुँदा नै परमेश्वरले हामीलाई प्रेम गर्नुभयो र आफ्नो पुत्र येशू ख्रीष्ट दिनुभयो। भनेपछि परमेश्वरले हामीलाई ग्रहण गर्नुभयो भने हामी एकले अर्कालाई ग्रहण गर्न हामीलाई कतिको गाह्रो पर्छ कि हामीलाई सजिलो पर्छ? मिलापको सेवा भन्ने विषयमा हामी हेर्दैछौँ आज। मिलापको सेवा जसले सधैँ क्षमा गर्छ, जसले सधैँ क्षमा गर्छ र सबैलाई क्षमा गर्छ, कसैलाई गर्छ कसैलाई गर्दैन होइन। जसले सधैँ क्षमा गर्छ, सधैँ स्वीकार गर्छ अनि सबैलाई गर्छ, एउटालाई मात्र होइन, मन पर्नेलाई मात्र होइन, मन नपर्नेलाई पनि। नोआलाई मन परेको थिएन होला सर्पलाई, आफ्नोलाई सर्प समातेर हाल्न मन परेको थिएन होला। त्यही सापलाई चाहिँ शैतानले प्रयोग गरेको थियो हब्बालाई फसाउनको निम्ति। भनेपछि यसलाई त नहाल्न पाए पनि हुन्थ्यो भन्ने भएको थियो होला। सबै भालेपोथी हाल्नै परेको थियो त्यो जहाजमा, किनभने परमेश्वरले आज्ञा गर्नुभएको थियो। आज तपाईँ र मलाई परमेश्वरले आज्ञा गर्नुहुन्छ भनेदेखि हामी सबैलाई ग्रहण गर्छौँ, आज हामी सबैलाई समेट्छौँ, आज हामी सबैलाई स्वीकार गर्छौँ। न कि यो चाहिँ मेरो लागि ठिक होइन, यसको त अनुहार पनि हेर्न नपरे हुन्थ्यो होइन। कहिलेकाहीँ यस्तो भन्छ हाम्रो पापी स्वभावले, मिलन किन आएको हो, हेर्नै मन छैन मलाई, त्यो कपाल त झन्। अनि कहिलेकाहीँ हामीलाई त्यो कपाल कुरा, कहिले दाँतका कुरा, यसका ओठका कुरा, यसका आँखा होइन, के केलाई हामी घृणा गर्छौँ होला। तर परमेश्वरले हामीलाई ख्रीष्टमा जसरी स्वीकार गर्नुभएको छ त्यसै गरी हामी एकले अर्कालाई स्वीकार गर्छौँ। परमेश्वर चाहिँ त्यसो गरेको चाहनुहुन्छ। हामीले शारीरिक सोचले होइन, अर्थात् हाम्रो पुरानो पापी स्वभावले हामी ग्रसित भएर हामी कसैलाई सोच्दैनौँ, कसैलाई हेर्दैनौँ, तर हामी नयाँ सोचले अभिप्रेरित भएर हामी एकले अर्कालाई सोच्दछौँ, हेर्दछौँ र व्यवहार गर्दछौँ। यो चाहिँ विश्वासीको निम्ति महत्त्वपूर्ण कुरा हो। न कि मेरो विषयमा कसैले नराम्रो गर्यो भने, मेरो खराबी गर्यो भने त्यसलाई देखिहाल्यो भने पनि चाहिँ कस्तो, यस्तो होइन। हामी 36 भएर बस्न सक्दैनौँ। 3 र 6 36 क्या, 36 भएर, तर 63, 3 र 6 चाहिँ साह्रै झगडा गरेछन्। तँलाई म चाहिँदैन, म तँलाई चाहिँदैन भनेर 3 र 6ले झगडा गरेछन् 36 सालमा। को 36 सालको हुनुहुन्छ। अनि फेरि ती 3 र 6लाई निकै वर्ष बितेर गइसकेपछि 46 आयो, 56 आयो, अनि 66 आउने बेलामा चाहिँ तिमी र म यता र उता फर्केर बसेको राम्रो देखिएन, अब मिलौँ भनेर 63मै मिलेछन् उनीहरू, 6 र 3 है। तपाईँहरूको ध्यान आकर्षण गरेको कि तपाईँ र म 36 भएर रहनै सक्दैनौँ। श्रीमान र श्रीमती सधैँ 36 भयो भने के हुन्छ? एकछिन त 36 हुन सकिन्छ, तर बिहानदेखि बेलुकासम्म बोलेन भने गाह्रो भइसक्छ, दिनैभरि गाह्रो भइसक्छ। त्यो काम पनि गाह्रो हुन्छ गर्नलाई, त्यो खानेकुरा पनि खाएको पनि नखाए जस्तो हुन्छ। एउटा परिवारमा त्यस्तो हुन्छ भने।
तपाईँ र म ख्रीष्टको शरीरका अङ्गहरू हौँ। पहिलो कोरिन्थी 12 अध्याय अनुसार हामी सबै महत्त्वपूर्ण छौँ। हामी सबैजनाले हामी सँगै भएर, सँगै सोचेर, सँगै अगाडि बढेको परमेश्वर चाहनुहुन्छ, न कि हामी शत्रु जस्तो, न कि हामी अरू मानिसहरू जस्तो होइन। त्यसैले याद गरौँ त, मैले मेरो छोरीलाई 3 कक्षामा पुग्दा काल सिकाएछन् कि छैनन् व्याकरणमा भनेर सोधेँ। अनि तिमीले काल पढेका छौ भने, छु भनेर उसले भनिसकेपछि तिमीले काल त पढेछौ, अब तिम्रो दादा याबेस खाल्टोमा पर्यो भने त्यसलाई कुन काल भन्छ छोरी भनेको, उसले निकाल भनेर भन्यो। निकाल। फेरि लगातार उसलाई मैले भने, अनि त्यसो हो भने तिमीले त दादाको ज्याकेट लगाइरहेको रहेछौ, दादाको ज्याकेट लगाएछौ, अब भन त यो चाहिँ कुन काल हो? फुकाल। अर्थात् तिम्रो लुगा दादाले लगाइदिएछ, भन त यो चाहिँ कुन काल हो भनेको फुकाल। अघि चाहिँ निकाल, अहिले चाहिँ अघि फुकालिहाल। यो जस्तो कुरा होइन, होइन? खाल्टोमा परेको छ मेरो भाइ, मेरो दाई, मेरो दिदी, मेरो बहिनी, मेरो बुवा, मेरो आमा अप्ठ्यारोमा परेको छ, एकछिन चाहिँ अगाडि चाहिँ निकाल अनि फेरि त्यसपछि फुकाल। होइन, लगाउन देऊ। दौरा माग्नेलाई खास्टो देऊ, 1 किलोमिटर हिँड्नेलाई 2 किलोमिटर हिँडिदेऊ, होइन? एउटा गाला चड्काउनेलाई अर्को गाला थापिदेऊ। येशू ख्रीष्टले कसरी भन्नुहुन्छ, कसरी सिकाउनुहुन्छ विश्वासीहरूलाई? यसैले याद गरौँ त मिलापको सेवा कति महत्त्वपूर्ण छ। एकले अर्कालाई सधैँ क्षमा गर्ने कुरा कति महत्त्वपूर्ण छ। सधैँ क्षमा, सबैलाई क्षमा। अनि एकले अर्कालाई भन्ने कुरा हामी बाइबलमा हेर्छौँ भने 120 पटक प्रयोग गरिएको छ। 120 पटकसम्म एकले अर्कालाई। नयाँ करारमा मात्र हेर्नुहोस् त, एकले अर्कालाई। अनि के हामी आफ्नो मात्रै भलो खोज्छौँ कि हामी अरूको पनि भलो खोज्छौँ, भलो चाहन्छौँ? यो धेरै नै महत्त्वपूर्ण कुरा हो। यो तीनटा पदलाई तपाईँले अत्यन्तै महत्त्वका साथ लिएको म चाहन्छु। फिलेमोनको बारेमा कुरा गर्दा उनी को थिए भन्ने बारेमा थोरै कुरा गरौँ। फिलेमोन चाहिँ कलस्से सहर, कलस्सीको मण्डलीलाई पावलले जुन पत्र लेखेका छन् नि, त्यही कलस्से भन्ने सहरमा भएको मण्डलीलाई लेखेको। भनेपछि यही कलस्से सहरमा बस्ने एकजना क्रिस्चियन विश्वासी चाहिँ फिलेमोन थिए। उनको आफ्नै घरमा कलस्सीहरूको मण्डली भेला हुन्थ्यो। कलस्सीमा भएका विश्वासीहरू भेला भएर उनको घरमा सङ्गति गर्ने गर्थे। अब उनको एउटा दास छ, फिलेमोनको एउटा दास छ। त्यो बेलामा दासहरू राख्ने चलन हुन्थ्यो। मानौ तपाईँ र म पनि दासको बजारमा बेच्न राखिएका जस्तै थियौँ, तर येशू ख्रीष्टले आफ्नो अनमोल रगत बगाएर हामीलाई त्यो छुटकाराको दाम तिरेर दासको बजारबाट हामीलाई निकाल्नुभयो र परमेश्वरको राज्यमा राख्नुभएको छ। अनि यो फिलेमोनको दास, फिलेमोनले पनि दास राखेका थिए, त्यही दास चाहिँ ओनेसिमस थिए, जुन ओनेसिमसको बारेमा पावलले फिलेमोनलाई लेख्दैछन्। र यो फिलेमोनको घरमा बस्ने दास ओनेसिमस, जसले फिलेमोनको घरमा केही बिगो गरेको छ, केही बिगार गरेको छ, केही गल्ती गरेको छ, केही चोरेको छ, सामान चोरेको छ, र अब ऊ भागेको छ घरबाट। भागेर ऊ नजिक होइन, कलसी सहरबाट निकै टाढा रहेको रोम सहरमा पुगेको छ। रोम त्यो बेलाको चर्चित सहर हो, एकदमै धेरैवटा देशलाई अधीनस्थ गरेर त्यहाँबाट शासन गर्थ्यो रोमले, इजरायल शुद्धलाई है, सबैतिर उसको वर्चस्व थियो। भनेपछि यो रोममा कलस्से सहरबाट, फिलेमोनको घरबाट यो चाहिँ भागेर पुगेको छ। र यही समयमा पावल पनि रोममा एउटा कैदीको रूपमा पुगेका छन्, जुन चाहिँ प्रेरितको पुस्तक 28 अध्यायको 16 देखि 30 पदमा हामीले पढ्यौँ भने पाउन सक्छौँ। रोममा आउने पावलको एक जाने एकदमै पावलको उत्कट इच्छा थियो। पहिल्यैदेखि म तिमी रोममा हुनेहरूलाई पनि भनेर उनले चिठी लेख्छन्, अनि म रोममा आउने उत्कट इच्छा गर्छु भन्छन्। अनि परमेश्वरको योजना अनुसार पावलले उत्कट इच्छा गरेको कारण यदि तपाईँ र मैले पनि केही कुरा उत्कट इच्छा गऱ्यौँ भने पाउने रहेछौँ। पावलले उत्कट इच्छा गरेका थिए रोम जान, अनि कैदीको रूपमा पावल रोममा पुगेका छन्। प्रेरित 28 अध्यायमा तपाईँले पढ्नुभयो भने। अनि त्यो बेलामा कैदी बन्दी बनेर रोमको सहरमा पुगेको बेलामा चाहिँ ओनेसिमस पनि त्यहाँ उनले भेट्टाउँदछन् र त्यो बेलामा उनले सुसमाचार सुनाउँदछन्। पावलले सुनाएको सुसमाचारलाई उसले स्वीकार गरेको छ, विश्वास गरेको छ। ओनेसिमसले विश्वास गरेको छ, उसले मुक्ति पाएको छ। अब मुक्ति पाइसके पछाडि के हुन्छ त भन्दा, ओनेसिमसले नयाँ जन्म पाइसकेपछि के हुन्छ त भन्दाखेरि चाहिँ उसलाई थाहा हुन्छ कि ओहो मैले गल्ती गरेछु। हामीले बाइबल क्लासमा भनेका छौँ, पहिल्यै मान्छेले सबै गल्तीबाट पश्चाताप गरेर येशू ख्रीष्टलाई स्वीकार गर्न सक्दैन। तर जब येशू ख्रीष्टलाई मानिसले मेरो प्रभु र व्यक्तिगत मुक्तिदाता भनेर स्वीकार गर्छ, अनि ऊभित्र भएका कुराहरू थाहा हुन थाल्दछ, म कति खराबी रहेछु, म कति गल्ती गर्ने मानिस रहेछु, म कति पापी रहेछु भन्ने कुरा चाहिँ बल्ल पवित्र आत्माले उसको हृदयमा प्रकट गरिदिनुहुन्छ अनि उसले स्वीकार गर्न थाल्छ। तपाईँलाई थाहा छ जकायसको घटना। जकायसलाई हामी हेर्छौँ भने पनि जब उसले प्रभु येशू ख्रीष्टलाई भेट्ने उत्कट इच्छा गरेको छ, प्रभु येशूले बोलाउनुहुन्छ, आज म तिम्रो घरमा जानु परेको छ भन्नुहुन्छ। अनि जब जानुहुन्छ प्रभु अनि लान्छ जकायसले, अनि उसले आफ्नो सबै गल्तीहरू महसुस गर्छ। प्रभु मैले के गरेको छु रे, कोहीबाट अन्यायपूर्वक लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु भन्छ। अनि मेरो सम्पत्तिको आधा भाग म गरिबहरूलाई दिन्छु भन्छ उसले। किन उसले त्यो खालको भित्रबाट उसमा पश्चाताप आयो त भन्दा उसले येशू ख्रीष्टलाई भेटेपछि त्यस्तो कुरा नभेटुन्जेल उसले म जे गर्दैछु ठिक गर्दैछु भन्दै थियो, नभेटुन्जेल। तर जब भेट्यो नि, भेटिसके पछाडि जखायसको जीवनमा यति धेरै परिवर्तन आयो अनि उसले साँच्चै नै नयाँ जन्मको अनुभव उसले गरेको हामी पाउन सक्छौँ। अनि यहाँ ओनेसिमसको विषयमा कुरा गर्दा यही भएको छ। जब हिजोसम्म उसले गल्ती गर्दा उसलाई केही पनि अनुभव भएको थिएन, डर चाहिँ थियो एक प्रकारको, मैले चोरेँ, अब म भागेँ, म भाग्नुपर्छ, अनि भागेर गएको छ टाढा, अनि त्यहाँ बसिरहेको थियो। जब पावलले सुसमाचार सुनाउँछन् भने अब ओनेसिमसलाई थाहा हुन्छ, उसले मुक्ति पाइसकेपछि ओहो मैले हिजो त गल्ती गरेको रहेछु, गल्ती गरेको रहेछु। अनि जब उसले त्यो महसुस गर्छ भनेदेखि उसले के पनि सोध्छ, म मेरो मालिक कहाँ गएर स्वीकार गर्नुपर्छ। अनि ऊ जान चाहन्छ तर डराइरहेको छ। ध्यान दिँदै हुनुहुन्छ मैले भनेको कुरा? बत्ती गएर केही फरक पर्दैन कि उसले जब नयाँ जन्म पाउँछ उसले थाहा पाउँछ कि मैले हिजो ठुलो मिस्टेक गरेको रहेछु, अब म जानुपर्छ मेरो मालिक कहाँ, मालिक को हो रे? फिलेमन। म फिलेमनको घरमा कलसीमा फर्किनुपर्छ अनि मैले मेरो मालिक कहाँ बसेर स्वीकार गर्नुपर्छ मेरो गल्तीको, पापको भनेर ऊ चाहन्छ, तर एक प्रकारले डराइरहेको छ। यसको लागि सुसमाचारको लागि मात्रै मध्यस्थकर्ता बनेनन् पावल ओनेसिमसको निम्ति, तर फेरि फिलेमन कहाँ मिलाप गराइदिने कुरामा पनि उनी नै मिडिएटर भएर फिलेमनको पुस्तक लेखेको हो। पावलले यस सन्दर्भमा यो लेखेको फिलेमनको पुस्तक कि अब फिलेमन म तिमीलाई असाध्यै माया गर्छु। तपाईँले पढ्नुहोस् त्यो पुस्तकका सबै पदहरू। तिमी कस्तो सेवा गर्छौ, तिमी कति राम्रो छौ, तिमीले आफ्नो घरै दिएका छौ मण्डलीको निम्ति, सेवकाईको निम्ति, तिमीले मेरो भनेनौ तर अब यो प्रभुले दिनुभएको भनेर तिमीले मुठी खोल्यौ, दियौ, सबै कुरा भइरहेको छ। तर एउटा कुरा याद दिलाउन चाहन्छु कि तिम्रो घरबाट बिगार गरेर निस्केको यो दासलाई अब तिमीले स्वीकार गर्नुपर्छ, तिमी कहाँ म पठाउँदैछु। ऊ हिजो काम नलाग्ने भएको थियो, अब के भएको छ अरे? काम लाग्ने भएको छ। 10 देखि 12 पद पढ्यौँ हामीले। अनि तिमीले उसलाई अब के गर अरे? ग्रहण गर, ग्रहण गर। एकदमै राम्रो भूमिका बाँधेर ओनेसिमसको निम्ति फिलेमनलाई पावलले लेख्दैछन् प्रियहरू। र उनले फिलेमन, उनको तिनको पत्नी अफिया र तिनको घरमा भेला हुने अरू विश्वासीहरू समेतलाई अभिवादन गर्दै लेखेका छन् फिलेमनमा। है, सबैलाई अभिवादन छ। जयमसिह सुनाइदिनु होला मेरो। जसरी अघि मैले बाहिर बस्नुहुने सबैले यहाँहरूलाई जयमसिह भन्नुभएको छ, यहाँहरूले पनि त भन्नुभएको छ नि, भनिदिनुहोस् न, सुन्नुहुन्छ होला नि। हो, आदान प्रदान। जसरी पावलले फिलेमनको घरको मण्डलीलाई सबैलाई अभिवादन पठाएर भन्दैछन् अनि भूमिका बाँधेर भन्दैछन् र यसरी हुन्छ। अनि हरेक अर्थात् प्रत्येक कुराहरू हामी आफैलाई गर्न कठिन हुन्छ होला प्रिय। हामी व्यवहारिक पक्षतर्फ आउँ। प्रत्येक कुरा गर्नको लागि अर्थात् मिलापको सेवा गर्नको लागि, एकले अर्कालाई क्षमा दिनको लागि, स्वीकार गर्नको लागि तपाईँ र मलाई कठिन हुन्छ होला, तर त्यो जिम्मा परमेश्वरलाई दिउँ। प्रभु तपाईँ मसँग हुनुहुन्छ, पवित्र आत्मा तपाईँ मसँग हुनुहुन्छ, तपाईँले मलाई सहायता गर्नुहोस् भनेर यदि हामी उहाँलाई जिम्मा दिन्छौँ भनेदेखि हामीलाई कुनै गाह्रो, कुनै अप्ठ्यारो पर्ने छैन। पवित्र आत्माले हामीलाई सहज भूमिका खेलिदिनुहुनेछ। जसरी ओनेसिमसलाई गाह्रो भइरहेको थियो कि म मेरो मालिक कहाँ जान चाहन्छु तर कसरी जाने, गयो कि भोक्रे ठ्याक लगाइहाल्ने हुन् कि होइन, लाठोले बजारिहाल्ने हुन् कि भन्ने टाइपको उसमा डर थियो। तर एउटा पावलको अनुरोध, पावलले अनुरोध गरेर भनेदेखि उनलाई जान सहज भएको छ अनि उनी जान्छ अनि मिलाप हुन्छ, अनि मिलाप हुन्छ। त्यसै गरी तपाईँ र मलाई कति कुराहरू गाह्रो छ होला, अप्ठ्यारो छ होला, तर पवित्र आत्माले हामीलाई सहज बनाइदिनुहुन्छ। त्यही कारण त जकरियाको पुस्तक होइन 4:6 न त बलले न शक्तिले, तर परमप्रभु भन्नुहुन्छ मेरो आत्मा, मेरो आत्माले, परमेश्वरको आत्माले, विश्वासीसँग पवित्र आत्मा हुनुहुन्छ। अनि हामी हरेक असम्भवलाई सम्भव भएको देख्छौँ।
हरेक कठिन कुरालाई सहज भएको देख्छौँ। मैले गर्न नसक्ने कुरा उहाँले गर्न सक्नुहुन्छ भन्ने कुरामा हामी भरोसा गर्छौँ, विश्वास गर्छौँ, हामी विश्वासद्वारा हिँड्छौँ, जिउँछौँ। यसैले यो कुरा, यो सिद्धान्त अत्यन्तै महत्त्वपूर्ण छ। यहाँ 4 देखि 7 पदमा हामी हेर्छौँ भने, यसको म पढ्दैनौँ हामी, तर 4 देखि 7 यसलाई तीनवटा वर्गीकरण मैले गरेको छु। यहाँ 4 देखि 7 पदमा हामी हेर्छौँ भने पावलले फिलेमनको प्रशंसा गर्छन्। पावलले फिलेमनको प्रशंसा गर्छन्। किन प्रशंसा गर्दैछन्? तिमीले कति धेरै प्रभुको निम्ति, अघि पनि मैले थोरै भनिसकेँ, तिमीले प्रभुको निम्ति कति धेरै होइन आफ्नो हृदय खोलेका छौ, आफ्नो घर दिएका छौ, सेवकाई बढिरहेको छ, हरेक चिज राम्रो भइरहेको छ भनेर प्रशंसा गर्छन्। खोक्रो प्रशंसा होइन, याद गर्नुहोस्। कहिलेकाहीँ हामी खोक्रो प्रशंसा गर्ने मानसिकताले ग्रसित हुन्छौँ। खोक्रो प्रशंसा, पावलले नभएको प्रशंसा गरेका होइनन् फिलेमनको, जे उसले गरेको थियो त्यसैको प्रशंसा गरेको। जे हाम्रो एकजना यहाँ जोरपाटीमा नातेदार हुनुहुन्छ, सम्झिहालेँ मैले, उहाँ चाहिँ ठ्याक्कै एउटा बलिउडको हिरो जस्तो, तपाईँको फेस, तपाईँको जुङ्गा यस्तो छ भनेपछि ओहो हो र भनेर ठ्याक्कै अघि 1000को या 100को नोट निकालेर दिइहाल्नु। उहाँको सालीहरू अब भनौँ न भदैनीहरूले या जसले पनि ओहो तपाईँ सलमान खान जस्तै भिनाजु तपाईँ भन्यो भने उहाँले अघि नै ल भनेर पैसा निकालेर दिइहाल्नुहुन्छ। सलमान खान होइन नि उहाँ, तर जस्तै भन्दा खोक्रो प्रशंसा गरिदिँदा मखै परेर। यसरी कतिचोटि हामी खोक्रो प्रशंसा लिन चाहन्छौँ अनि गर्न पनि चाहन्छौँ अरूको, यो बेकार हो। तर पावलले यहाँ फिलेमनको यस्तो प्रशंसा गर्दैछन् जुन जे हो त्यही भनेर, तिमी कस्तो छौ, तिमीले कसरी प्रभुको महिमा गरिरहेका छौ फिलेमन भनेर 4 देखि 7 पदमा प्रशंसा गर्छन्। उसको प्रेमको बारेमा कुरा गर्छन्, तिमी कति प्रेमिलो व्यवहार गर्छौ अनि कति प्रेमिलो छौ, अनि विश्वासको बारेमा कुरा गर्छन्। यो वास्तविक कुरा उनले यहाँ बताउँदछन्। यो चाहिँ एउटा सङ्गतिको विषयमा उनले कुरा गर्छन्। सङ्गति, म तीनटा कुरा बताउँदैछु यहाँ पनि, यो भित्र पनि अब तीनटा कुरा, यो तीनवटा वर्गीकरणमा तीनटा कुरा बताउँदैछु। पहिलो वर्गीकरण मैले 4 देखि 7 पदलाई भने यहाँहरूको माझमा कि यहाँ चाहिँ पावलले फिलेमनको प्रशंसा गर्छन्, जे हो त्यही भन्छन्, तिमी कसरी चलिरहेका छौ, कसरी हिँडिरहेका छौ भनेर। यसले चाहिँ एउटा सङ्गतिलाई जनाउँदछ। दोस्रो वर्गीकरण 8 देखि 16 पद, एउटै अध्याय छ, पद मात्रै छ भनेका छौँ। त्यसकारण 8 देखि 16 पदमा चाहिँ यहाँ उनले यस्तो बिन्ती गर्दछन् कि क्षमाको हृदयको लागि तिमीले क्षमाको हृदय तयार गर। अब किन क्षमाको हृदय तयार गर? तिमी सङ्गतिमा चलिरहेका छौ, पवित्र आत्माको सङ्गति तिमीसँग छ। अब तिमीसँग चाहिँ एउटा क्षमाको हृदय होस्। तिम्रो दासलाई म पठाउँदैछु, ओनेसिमसलाई म पठाउँदैछु, त्यसैले अब तिमीसँग एउटा क्षमाको हृदय तयार होस् भनेर बिन्ती गर्दैछन्, बिन्ती गर्दैछन् र तिमीले क्षमा दिनुपर्छ जसले मिलाप गराउँछ भन्दै 8 देखि 16 पदमा त्यही कुरा बताएको छ। त्यहाँ पढ्नुहोस् तपाईँले। एउटा बिन्ती गर्दैछन् क्षमापनको निम्ति र एउटा क्षमाको हृदयको निम्ति बिन्ती गर्दैछन्। यसले चाहिँ के जनाउँछ? अनुग्रहलाई जनाउँछ, अनुग्रहलाई जनाउँछ। 4 देखि 7 पदले के जनाउँछ भन्यौँ? सङ्गतिलाई जनाउँछ। अनि 8 देखि 16 पदलाई हामी हेर्छौँ भने अनुग्रहलाई जनाउँदछ। अनि त्यो अनुग्रह आज हामीले पनि पाएका छौँ। त्यो अनुग्रह पावलले पाएका थिए, त्यो अनुग्रह फिलेमनले पाएका थिए। अनि जसले अनुग्रह पाउँछ अरूलाई पनि सञ्चार गर्छ। अनुग्रह लिएर राख्ने चिज होइन, दिने चिज। जसरी मैले अनुग्रह पाएँ, जसरी मैले क्षमा पाएँ, म अरूलाई पनि क्षमा गर्छु। जसरी म मिलापमा राखिएको छु त्यसै गरी म मिलाप चाहन्छु, न कि म विभाजन चाहन्न, म गुटबन्दी चाहन्न, म झगडा चाहन्न, म अशान्ति चाहन्न, म शान्ति चाहन्छु। अनि पावलको यहाँ अनुरोधलाई हामी हेर्छौँ भने यहाँ अनुग्रह हामी देख्न सक्दछौँ। त्यस पछाडि गएर 17 देखि 22 पदमा हामी हेर्छौँ भनेदेखि यहाँ चाहिँ फिलेमनलाई प्रतिज्ञा गर्छन् कि उसले गरेको खराबीको ऋण मेरो हिसाबमा राखिदिनु, म तिरिदिन्छु भन्छन्। उसले गरेको गल्ती, यसको मतलब ओनेसिमसले जे गल्ती गर्यो, जे बिगार्यो, ऊ त सरी भन्न मात्रै आउँदैछ, उसले लगेर फेरि दिन सक्दैन होला, तर त्यो म तिमीलाई दिन्छु, त्यसको हिसाब ममा राखिदेऊ। उसले जति गल्ती गरेको छ, मानव एउटा सुनको सिक्री चोरेको छ भने, मैले तपाईँको सुनको सिक्री चोरेको थिएँ अस्ति, मलाई स्वीकार्नु ल, म त यी पत्र लिएर आएको छु, पावलले भनेको तपाईँले मलाई स्वीकार गर्नुपर्छ अरे भनेर आएको छु, सुनको सिक्री त मैले उडाएर खाइहालेँ यसो बजारमा मासु र भात भनेर मात्रै हुनेवाला थिएन। त्यसै कारण पावललाई यो कुरा पनि थाहा थियो कि उसले जे तिम्रो हानि नोक्सानी गरेको छ त्यो चाहिँ मेरो हिसाबमा राखिदेऊ, किनभने उसले गर्न सक्दैन। त्यसै कारण यहाँ 17 देखि 22 पदमा फिलेमोनलाई प्रतिज्ञा गर्दै उनले भन्छन् कि उसले गरेको खराबीको ऋण मेरो हिसाबमा राखिदिनु, म तिरिदिन्छु। योले चाहिँ के जनाउँदछ त भन्दाखेरि के जनाउँछ होला? भातृत्व प्रेमलाई जनाउँदछ। प्रेम, सङ्गति, अनुग्रह भन्यौँ हामीले। अनि दोस्रो कोरिन्थी 13 अध्यायको 13-14 पदमा होला तीनटा कुरा छ। हामी प्रार्थना गर्दा पनि भन्ने गर्छौँ। के भन्ने गर्छौँ? परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति हामीहरू प्रत्येक विश्वासीसँग अहिलेदेखि सदा सर्वदा रहिरहन् भन्छौँ। भनेपछि रहिरहन् भनेर प्रार्थना चाहिँ गर्ने, तिनटै चिज छैन। के भयो? प्रेम पनि छैन, सङ्गति पनि छैन, अनुग्रह पनि छैन। अनुग्रह पायो, अनुग्रह दिँदैन। क्षमा पायो, क्षमा दिँदैन। प्रेम पायो, प्रेम गर्दैन, भातृत्व प्रेम। अनि अर्को चाहिँ के भन्यो? सङ्गति। हामीलाई परमेश्वरसँग सङ्गतिमा राख्नु भएको छ। पहिलो कोरिन्थीको पुस्तक 1 अध्यायमा त्यस 9 पदमातिर, त्यस पछाडि पहिलो यूहन्नातिर हामी हेर्छौँ भनेदेखि परमेश्वर पिताको, परमेश्वर पुत्र र परमेश्वर पवित्र आत्मा त्रिएक परमेश्वरको सङ्गतिमा परमेश्वरले हामीलाई राख्नु भएको छ विश्वासीलाई। भने विश्वासी यो सङ्गतिभित्र छ, अनि सङ्गतिभन्दा बाहिर गयो भने विश्वासी के हुन्छ? त्यही कारण हामीलाई शनिबार चर्च आऊ भन्नु पर्दैन। हिजो एउटा स्टाटस हेर्दै थिएँ, एकजना पास्टर लेखेको, पहिला पहिला भोलि शनिबार छ है चर्च आउनुपर्छ भनेर म लेख्ने गर्थेँ, हरेकचोटि विश्वासीलाई सम्झाउने गर्थेँ। अहिले चाहिँ म लेख्न छोडेँ, किनभने भनेर नआउने, नआएको नआए नै गर्दो रहेछ, जति भने पनि लेखे पनि आउने आए नि रहँदो रहेछ। अब त लेख्न छोडेँ भन्नुहुन्थ्यो कि, मलाई पनि चित्त बुझ्यो होइन। हामीले लेख्नै भन्नै पर्दैन, हामीले सङ्गति चाहन्छौँ, हामी सङ्गतिभित्र राखिएका छौँ। हो, आमेन। हामी सङ्गतिभित्र छौँ, हामी प्रेम गरिएका छौँ, हामी प्रेम गर्छौँ, अनि अरूलाई पनि हामी सङ्गतिभित्र रहेर अरूलाई पनि सङ्गतिभित्र ल्याउन चाहन्छौँ। प्रेम पाएका छौँ र प्रेम गर्न चाहन्छौँ। यसलाई व्यवहारिक रूपमा हामी अभ्यास गर्छौँ। अनि अनुग्रह पाएका छौँ, अनि अनुग्रह पाएर आफै लिएर राखिरहने चिज होइन, अनुग्रह दिन्छौँ, सट्टापट्टा गर्छौँ, अनि यसले गर्दा अरू धेरै मानिसहरूले अनुग्रह पाउँछ। अनि तीनटा कुरा चाहिँ हामी यहाँ देख्न सक्दछौँ यी पदहरूमा। अनि 4 पदभन्दा अगाडि 1 देखि 3 के त? त्यहाँ अभिवादन छ, भूमिकामा दिएको छ। त्यस पछाडि 22 पददेखि उता 23, 24, 25 3 पदमा चाहिँ फेरि के त? त्यहाँ फेरि अन्तिम अभिवादन गरिएको हामी पाउन सक्छौँ यो फिलेमोन। यसरी पछाडिका 3 पद समाप्तितिर, निष्कर्षतिर जान्छ, अगाडिका 3 पद अभिवादनतिर जान्छ, बाँकी बीचका यी 4 देखि 22 पदभित्र तीनवटा कुराहरू हामी देख्न सक्छौँ कि उनले के कुरा गर्दैछन्, के कुरामा जोड दिँदैछन्, विश्वासीलाई के कुराको आवश्यकता छ। अनि मिलापको सेवा चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। प्रियहरू, मिलापको कुरा चाहिँ अत्यन्तै महत्त्वपूर्ण हो। क्षमा र प्रेमको खानी परमेश्वरको चित्र हामी यहाँ पावलमा देख्दैछौँ। पावलले यस्तो गर्नुपर्छ भनेर सिकाउँदैछन्, उनले गर्छन्, पावलले आफूले गर्छन्, अनि उनले आफ्नो चेलाहरूलाई, आफ्नो विश्वासीहरूलाई पनि सिकाउँदैछन्। यो हामी सबैमा अत्यन्तै महत्त्वपूर्ण छ। जसरी उडाउ पुत्रलाई हामी हेर्छौँ भने पनि एउटा बाबुले स्वीकार गर्छ हराएको छोरालाई, उडाउ पुत्रलाई। बाउले तैँले यसो यसो गरेको थिइस् नि है केटो, तैँले त आफ्नो सम्पत्ति जम्मै लिएर गएको थिइस्, अहिले फेरि आइस्, मैले पहिल्यै भनिदिएको थिएँ तँ दुःख पाउँछस् है, मैले पहिल्यै भनिदिएको थिएँ तैँले दुःख पाउँछस् है, तैँले आफ्नो सम्पत्ति अंशबन्डा आफ्नो भाग लिएर गइस्, ठिक छ, मेरो दिनु कर्तव्य थियो दिएँ, तर पहिले मैले भनिदिएको थिएँ तैँले दुःख पाउँछस् र फेरि यहीँ आउनुपर्छ, तँ मै कहाँ आउनुपर्छ भन्ने मलाई लागेको थियो। आइस होइन त, हेर हेर कस्तो हिरो पल्टेर गएको थियो, अहिले जिरो भएर आएछ गनाउने भएर। भन्नुको सट्टा त्यो बुवाले कसरी स्वीकार गर्यो? टाढैमा बसेर देख्ने बित्तिकै कतिखेर आउँछ मेरो छोरो भनेर बसेको थियो। टाढैमा देख्दै कसरी चिनेको होला? सुटेट बुटेट भएर गएकोलाई त्यो थाङ्ने अवस्थामा, त्यो सुँगुरे अवस्थामा फर्केर आउँदै गर्दा कसरी चिनेको होला बुवाले? टाढैमा देख्ने बित्तिकै दगुरेर गएर उसले अँगालो हाल्छ। त्यस पछाडि गएर के गर्छ? घरमा ल्याइसके पछाडि तिनवटा कुरा गर्छ। जुत्ता नयाँ लगाइदिन्छ। हेर्नुहोस् त, जुत्ता लाउने, त्यो बेलामा जुत्ता लाउने भनेको निकै धनी रहेछन् बुवा। सुनको औँठी लगाइदिन्छ, नयाँ औँठी, त्यो पनि धनी धनाढ्यले गर्छ। त्यस पछाडि अर्को के गर्छ? भोज लाउँछ, भोज लाउँछन्। हेर्नुहोस् त, भोज त्यस्तो गरेर आएको छोरालाई भोज लाउँछ। ओ मेरो छोरो मरेको थियो, हराएको थियो, आज के भएको छ अरे? भेट्टाइएको छ। ऊ यति खुसी हुन्छन् सबै। त्यो धनी धनी बाउले त्यसो गर्न सक्छ, त्यसरी अपनाउन सक्छ। तपाईँ र म जस्तो सुकै अवस्थामा भए पनि परमेश्वरले हामीलाई स्वीकार गरिरहनुहुन्छ। अनि परमेश्वरले तपाईँ र मलाई स्वीकार गरिरहनुहुन्छ, तर हामी चाहिँ हाम्रा भाइ बहिनी, दाजुभाइ दिदी बहिनी सबैलाई अर्कै नजरले हेर्छौँ, स्वीकार गर्दैनौँ। के हुन्छ?
मिलापको सेवा तपाईँ र मलाई दिनुभएको छ। क्षमा पाएकोले क्षमा गर्छ। प्रियहरू, हामी स्वीकार गरिएका छौँ। जतिसुकै गल्ती गरे पनि, जतिसुकै तपाईँहरूमा सुँगुरी अवस्थामा पुगेको भए पनि परमेश्वरले अँगालो हाल्न चाहिरहनु भएको छ। अनि हामी चाहिँ के गर्छौँ? तिरस्कार गर्छौँ। अर्थात् हामी जान चाहँदैनौँ पहिला आफै, अनि अरूलाई पनि हामी परमेश्वरको सिंहासनको नजिक नगएको हामी चाहन्छौँ। हिब्रू 4:16 के भन्छ? साहससँग हामी अनुग्रहको सिंहासन अगाडि जाउँ र खाँचोको समयमा उहाँबाट हामी सहायता पाउन सक्छौँ। त्यसकारण हामी जान सक्छौँ। हाम्रो बुवा त्यस्तो हुनुहुन्छ। तपाईँलाई थाहा छ, छोराछोरीहरूले गल्ती गरे भने एकदमै बाउले के मार्ने हुन् कि आमाले मार्ने हुन् कि भन्ने खालको अवस्था हाम्रो परिवारमा नहोस्। त्यसो गरे भने हाम्रो छोराछोरीले गल्ती गर्दैनन् भन्ने होइन, गर्न सक्लान्। अन्त त गल्ती गरेपछि मौका छैन। घरमा आएर मेरो गल्ती यस्तो गरेँ है भनेर आउँदाखेरि बाउले र आमाले झन् मार्छन् भने झन् आउन सक्दैन अनि गएर मर्ला। त्यस्तो अवस्था नबनाऊ। मैले जत्रोसुकै मिस्टेक गरे पनि मेरो आमाले मेरो बुवाले स्वीकार गर्छ भनेर साहससँग आउन सक्नु घरमा। अनि बुवा यस्तो भयो के गर्नु, ठिक छ छोडिदिए भन्ने अवस्था बनाइदिउँ हामीले, नत्र त निराश हुन्छन् उनीहरू। हुनसक्छ गल्ती, नहुने होइन। अनि तँलाई मैले भनेको थिएन भन्यो भने के होला त्यहाँ? तैँले बर्बाद गरी छैन मेरो इज्जत भन्यो भने के हुन्छ? होइन, आओ परमेश्वरले स्वीकार्नुहुन्छ। 7 गुणा 70 पटकसम्म परमेश्वरले माफी दिनुहुन्छ। यसको मतलब जहिले पनि माफी दिनुहुन्छ, गनेर होइन, जहिले पनि। अनि वाउ छोरा ठिक छ, मान्छे भएपछि गल्ती हुन्छ, छोरी यस्तो हुन्छ, हो यस्तो वातावरण होस्। अनि उडाउ पुत्रको जीवनमा यही भएको छ, यही भएको छ। अनि तर जेठो दाइ आउँछ त्यहाँ यसो गर्दै चासो राख्दै, के हुँदैछ हौ यता? ओ केटा हो, त्यहाँ नोकरहरू पनि छन्, त्यहाँ छिमेकीहरू पनि छन्, के हो तमासा देख्दैछु त भित्र त म, के हो? यसो गर्दै आउँछ, न्यायकर्ता बनेर आउँछौ। ए त्यो अंश लिएर गएको, त्यो आएको, ए म यो घरमा यति दुःख गर्ने, यति मेहनत गर्ने, मेरो लागि एउटा पाठो कहिले काटेन बुढाले, कहिले गरेनन्, वास्ता छैन, आज खाइस खाइस छैन, आज भोज लाउने। आमामा निकै लुगा पनि गतिलै छ त, म त धोती लाएर आइरहेको छु, कट्टु लाएर आइरहेको छु बारीमा काम गरेर। हेर्नुहोस् त त्यहाँ लाएको छ उसले, नयाँ वस्त्र लाएको छ। हेर्नुहोस् त आज तपाईँ र मलाई यस्तै वस्त्र उहाँले पहिर्याउनु भएको छ, काम नलाग्ने अवस्थाबाट। अनि त्यो चाहिँ जेठो छोरालाई मन पर्दैन, त्यो चाहिँ संसारलाई मन पर्दैन, याद गर्नुहोस्। तर तपाईँ र म को हौँ हामीले थाहा पाउन जरुरी छ। तपाईँ र मलाई के बनाउनु भएको छ उहाँले थाहा पाउन जरुरी छ। त्यही भएर हामी हाम्रो पहिचान, हाम्रो स्थान हामीले थाहा गरौँ अनि हामी आनन्द गर्न सक्छौँ। चाहे अरूले जेसुकै भनोस्, त्यो आवाजले हामीलाई विचलित पार्न सक्ने छैन, विचलित पार्न सक्ने छैन। त्यो फरिसीपन, त्यो नियमवादी, त्यो रूढिवादी सोच छ जेठो छोरामा, क्षमा पाउनुहुन्न, स्वीकार गरिनुहुन्न भन्ने छ। तर येशू ख्रीष्टले स्वीकार गर्न चाहनुहुन्छ तपाईँ। आमेन। सुन्दैछौँ, हामी अन्ततिर छौँ। यसैले याद गरौँ, परमेश्वरले आज हामीलाई यसरी स्वीकार्नुहुन्छ भने, त्यो कान्छो छोरालाई जस्तै, उडाउ पुत्रलाई जस्तै ग्रहण गर्नुहुन्छ भने, आफूसँग मिलापमा राख्न चाहनुहुन्छ भने, पावलले ओनेसिमसलाई फिलेमनले स्वीकार गरेर फिलेमन अनि ओनेसिमस अनि पावलको राम्रो घनिष्ठता भइरहोस् भन्ने पावलको चाहना छ भने, येशू ख्रीष्टको चाहना छ भने, तपाईँ र मेरो चाहना किन नहोस्, किन नहुने त? हामी पनि यस्तै सोचले किन नभरिने त? अनि यो चाहिँ परमेश्वरले हामीलाई सिकाउन चाहनुहुन्छ। विश्वासीमा हुनुपर्ने र भइरहनु पर्ने कुरा चाहिँ हामी यहाँ देख्न सक्दछौँ कि हामी पनि यस्तै अवस्थामा थियौँ र स्वीकार गरिएका छौँ। तीतस 3:3 के भन्छ? तीतस 3:3 भन्छ, हामी एक समय यही ओनेसिमस जस्तै थियौँ, यही उडाउ पुत्र जस्तै थियौँ। अरू को को छन् बाइबलमा यस्ता चरित्र, यस्ता व्यक्तिहरू? एफिसी 1:1 र 2 हामी पाप र अपराधमा मरेका थियौँ, उहाँले हामीलाई उद्धार गर्नुभयो, जीवित पार्नुभयो र उहाँसँगै राख्नुभयो। दोस्रो कोरिन्थी 5:14-21 तपाईँले पढ्न सक्नुहुन्छ। एफिसी 2:14-21, रोमी 5:10 पद, हामीलाई क्षमा गर्न, मिलाप गराउन ख्रीष्ट क्रुसमा कुरूप हुनुभयो। हामीलाई क्षमा गर्न, हामीलाई मिलाप गराउन ख्रीष्ट क्रुसमा कुरूप हुनुभयो। यशायाह 53 अध्यायले यो कुरा बताउँदछ। पितासँग हामीलाई मिलाप गराउन उहाँ यस्तो हुनुभयो भने हामी कस्तो हुनुपर्ने हो? कि हामी आफ्नो अडान नछोड्नेहरू हौँ? म भनेको मै हुँ भन्ने टाइपले होइन, म केही पनि होइन। हामीले सुन्दर जीवन पायौँ प्रियहरू, यही जीवन हामी सञ्चार गर्दछौँ, यही जीवन अरू मानिसहरूले पनि पाउन् भन्ने हामी चाहँदछौँ। के पावलको जस्तो स्वीकार गर्ने हृदय तपाईँ र मेरो छ, जसले ओनेसिमसलाई स्वीकार गर्न फिलेमनलाई अनुरोध गर्दछन्? के हामीसँग एक अर्कालाई ग्रहण गर्ने, स्वीकार गर्ने आत्मा छ? आत्मा छ? छ। हामीसँग पवित्र आत्मा हुनुहुन्छ। एकले अर्कालाई श्रेष्ठ ठान्ने, श्रेष्ठ ठान्ने। फिलिपी 2:3 पदले भन्छ एकले अर्कालाई श्रेष्ठ ठान। श्रेष्ठ ठान्यो भने मात्रै मिलाप गराउन, क्षमा गर्न सक्छौँ। तर यो काम नलाग्ने भन्यो भने त्यस्तै भइरहन्छ, बिचमा जहिले अवरोध आइरहेको छ। हामी एकले अर्कालाई श्रेष्ठ ठान्न सक्छौँ। हामीसँग ख्रिस्टको मन छ। तिमीहरूमा ख्रिस्टको जस्तै मन होस्। हामीसँग ख्रिस्टको मन छ। पहिलो कोरिन्थी 2:16 पद, फिलिपी 2:5 पद। हामी एकअर्कालाई स्वीकार गर्छौँ, ग्रहण गर्छौँ, एकअर्काको हित खोज्छौँ, न कि आफ्नै मात्रै हित। परमेश्वरको वचनले भन्छ आफ्नो मात्रै हित नखोज, तर अरूको हितलाई पनि हेर। हामी यसरी मिलाप गराउन सक्छौँ। अरूलाई हामी दोषी देख्ने, अस्वीकार गर्ने, घृणा गर्ने यो खालको मनस्थितिले ग्रसित कहिले पनि नहौँ प्रियहरू। हामी कसैको पनि बैगुनलाई केलाउनको निम्ति यहाँ राखिएका छैनौँ। बैगुन भन्ने कुरा सबैको हुन्छ, सबै गुणले भरिपूर्ण कोही पनि छैन। कोही केमा कमजोर छ, कोही केमा कमजोर छ। म के कुरामा कमजोर छु, तपाईँ के कुरामा कमजोर हुनुहुन्छ, तर कसैको पनि बैगुनलाई केलाउनको लागि हामी यहाँ छैनौँ, तरकारी केलाए जस्तो। तर हामी सबैलाई ख्रिस्टको आँखाले हेर्न सक्छौँ। हामी एउटै ड्याङका हौँ, हामी पनि त्यस्तै छौँ र थियौँ, हुन सक्छौँ। त्यसैले हामी स्वीकार गर्यौँ जसरी, त्यसरी हामी एकले अर्कालाई स्वीकार गर्छौँ, ग्रहणयोग्य हामी तुल्यायौँ। अब हामी अरूलाई यसरी नै याद गर्दछौँ प्रियहरू। अन्तिम निष्कर्षमा फेरि म यहाँहरूलाई भन्दैछु कि एफिसी 4 अध्यायको 30 देखि 32 पदमा त्यहाँ एउटा राम्रो कुरा हामी पाउन सक्छौँ। यसलाई चाहिँ हामी पढौँ। हामीसँग स्क्रिनमा बाइबल नभए पनि हामी यसलाई पढ्नेछौँ। 4 अध्यायको 30 देखि 32 यस्तो छ, अनि परमेश्वरका पवित्र आत्मालाई शोकित नपार, जसद्वारा तिमीहरू छुटकाराको दिनका निम्ति छाप मारिएका छौ। सबै तितोपना, क्रोध, रिस, कलह र निन्दा, सबै वैरभाव समेत तिमीहरूबाट टाढा गरिउन्। अनि एक अर्काप्रति दयालु हो। एक अर्काप्रति के हो? दयालु हो, कोमल मनका हो। र जसरी परमेश्वरले ख्रिस्टमा तिमीहरूलाई क्षमा गर्नुभएको छ, उसरी नै तिमीहरूले पनि एक अर्कालाई क्षमा गर। आमेन। जसरी ख्रिस्टमा परमेश्वर पिताले आफ्नो पुत्रमा हामीलाई स्वीकार गर्नुभएको छ, क्षमा गर्नुभएको छ, तिमीहरू पनि एकले अर्कालाई के गर? स्वीकार गर, क्षमा गर, तिरस्कार नगर। बैगुनलाई नकेल, गुणलाई केलाऊ। बैगुनलाई नकेलाऊ, गुणलाई केलाऊ। हो, गुणलाई केलाऊ, बैगुनलाई नकेलाऊ। अनि यसरी चाहिँ हामी परमेश्वरको महिमा गर्न सक्छौँ। आत्मिक मानिसले जहिले पनि यस्तै गर्छ, परिपक्व मानिसले जहिले पनि यस्तै गर्छ। आत्मिक मानिसले, परिपक्व मानिसले यस्तै गर्छ। हामी परिपक्व हुँदैछौँ, आमेन। हामी बढ्दैछौँ भने हामी चाहिँ यस्तै कुरा मन पराउँछौँ। कसैले आएर तपाईँलाई अनि मलाई व्यक्तिगत तवरमा तपाईँले मलाई यो कुरामा चोट पार्नुभयो भन्छ भने याद गर्नुहोस् त, आएर भन्नु चाहिँ पर्यो है। फेरि नभन्यो भने हामी पनि सर्वज्ञानी होइनौँ, परमेश्वर जस्तै। कहिलेकाहीँ मैले तपाईँलाई चित्त दुखाइराखेको हुनसक्छु, कृष्ण भाइलाई फुल लिएर मलाई यसो भन्नुभयो भनेर उहाँ बसिरहनु भने मलाई के थाहा। तर उहाँले आएर मलाई व्यक्तिगत तवरमा हजुरले मलाई यो दिन, यो समय, यो शब्दले यसरी चोट पार्नुभयो भनेर आउनुहुन्छ व्यक्तिगत तवरमा भने म चाहिँ असाध्यै सकारात्मक हुन्छु। धन्यवाद छ तपाईँलाई, आइदिनु भयो, मैले थाहा पाएँ, एकदम क्षमा चाहन्छु, सरी म भन्न चाहन्छु, न कि ए त्यो त तपाईँलाई मैले भन्नै पर्ने थियो र भने, ए अझै ठुलो कुरा गर्ने भन्न थाल्यो भने के हुन्छ? उहाँलाई चोट परिसकेछ नि त त्यो कुराले, मलाई त साधारण लागेको थियो नि त। त्यसैले आउनु चाहिँ पर्यो, भन्नु चाहिँ पर्यो। यदि उहाँले आएर भन्नुहुन्छ भने म चाहिँ सकारात्मक भएर हजारचोटि उहाँलाई क्षमा दिन तयार छु, न कि हामी फुल्लिएर झन् झन् पाखुरा सुर्केर बस्दैनौँ, जोरी खोज्दैनौँ। स्वीकार गर्न, ऊप्रति सकारात्मक हुन हामी चाहन्छौँ, उल्टै घमण्डी बन्ने होइन। हाम्रो हृदय सबैभन्दा छली छ प्रियहरू, अनि हामी घमण्डी भएको चाहन्छ। यर्मिया 17:9 भन्छ सबैभन्दा खराब हाम्रो हृदय छ, अनि म चाहिँ कमजोर भएको चाहन्न, मैले जे गरेँ ठिकै गरेँ, यो भन्ने खालको जङ्गेले बोलेपछि बोल्यो बोल्यो भन्ने टाइपले हामी जान सक्दैनौँ प्रियहरू। त्यसैले हामी परिपक्व हौँ भने यस्तो गर्छौँ। हामीले गर्न सक्छौँ भनेदेखि यो अत्यन्तै सुन्दर हो। तर पापी स्वभावले त्यसो नगर्नपट्टि हामीलाई बनाउँछ ल, हठी बनाइदिन्छ ल, हठी नगर नगर नगर, किन त ऊभन्दा सानो होस् र होइन, तँ त ठुलो होस्, ठुलो होस् अह भन्नपट्टि पापी स्वभावले हामीलाई हठी बनाइदिन सक्छ। याद गरौँ कि हामी यो कुराबाट ग्रसित हुने छैनौँ। क्षमापनको शिक्षा अत्यन्तै विश्वासीको बीचमा व्यवहारिक बनाउन महत्त्वपूर्ण छ। मैले अनुग्रह पाएँ, म अरूलाई अनुग्रह दिन्छु। हो, पुरानो पापी स्वभावले छल गर्छ, हामीलाई यसरी नै रहेको चाहन्छ, तिमी ठिक छौ भनिदिन्छ, तिमी ठिक छौ भनिदिन्छ।
उसैको गल्ती हो भन्न सक्छ, तर हामी त्यसो गर्न सक्दैनौँ र हामी भन्छौँ मैले केही गरेको छु भने मलाई क्षमा गर्नुहोस् ल भनेर हामी भन्छौँ। ख्रिस्टमा भएको क्षमापनले हामी एकअर्कालाई क्षमा गर्न सक्छौँ। सानोतिनो मनमुटावहरू, चित्त दुखाइहरू, बोलीले व्यवहारले हामीले चोट पुर्याइरहेका हुन सक्छौँ एकअर्कालाई, ल परिवारमा होस्, हाम्रो ठुलो परिवारमा होस्, हुनसक्छ। तर हामी याद गरौँ कि हामी कसैले आएर भन्छ भने या त भन्दैन भने पनि केही भइरहेको छ भने हामी चाहिँ यसरी व्यवहारिक हुने कोसिस गरौँ। परमेश्वरले हामीलाई सहायता गर्नुहुनेछ। परमेश्वरले हामीलाई सहायता गर्नुहुनेछ। आमेन। अवश्य पनि मिलापको सेवा हामीलाई दिनुभएको छ। ख्रिस्टको प्रेमले हामीलाई विवश बनाउँछ। दोस्रो कोरिन्थी 5:14। हामी यसै गर्छौँ र यसद्वारा हामी वृद्धि हुन्छौँ र अरू धेरै मानिसहरूलाई हामी निर्माण गर्न सक्छौँ। अनि यो चाहिँ परमेश्वरको वचन हो। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई विशेष धन्यवाद दिन्छौँ। आजको सङ्गतिमा तपाईँले हामीलाई सहायता गर्नुभयो। प्रभु, आज हामीले मिलापको सेवा जसले सधैँ क्षमा गर्छ र सबैलाई क्षमा गर्छ, यो सिद्धान्तलाई हामीले सिकेका छौँ। थोरै भए पनि प्रभु हामीले केही न केही कुराहरू जानेका छौँ। हामी बिचमा भएका मनमुटावहरू, चित्त दुखाइहरू, सानोतिनो कुराहरू जसलाई हामी हृदयमा गर्भ धारण गरिराखेका छौँ भनेदेखि त्यसले भोलि ठुलो रूप लिन सक्छ, जसले भोलि हाम्रो जीवनलाई ढाल्न सक्छ। यी सबै कुराहरूलाई हामी बाहिर ल्याउँदछौँ। जसरी ख्रिस्टले हामीलाई स्वीकार गर्नुभयो, जसरी त्यो बाबुले आफ्नो छोरालाई, उडाउ पुत्रलाई स्वीकार गर्यो, जसरी फिलेमोनले ओनेसिमसलाई स्वीकार गर्यो, पावलले त्यो चाहे, त्यसै गरी प्रभु आज हामी चाहँदछौँ। हामीलाई सहायता गर्नुहोस्। हाम्रो हृदयमा हिजो, आज र भोलि यस्तो भयो भने प्रभु हामी यसलाई छिनोफानो गरिहाल्न चाहन्छौँ। पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस्। भर्खरै पढेको एफिसीको पुस्तक 4 अध्यायको 30 साँच्चै पवित्र आत्मालाई शोकित नपार भनेर लेखिएको छ। हामी शोकित बनाउन चाहँदैनौँ, तर तपाईँको इच्छा अनुसार जिउन चाहन्छौँ। हामीलाई सहायता गर्नुहोस्। जसरी पावल, ओनेसिमस र फिलेमन मिलेको हामी देख्छौँ, त्यसै गरी प्रभु हामी मिलेर तपाईँको सेवा गर्न चाहन्छौँ। मिलापको सेवा तपाईँले हामीलाई दिनुभएको छ। चित्त दुखाइलाई ढाकछोप गर्नेले प्रेम बढाउँछ भनेर तपाईँको वचनले भनिएको छ। कोहीबाट हामी आज चित्त दुखाइरहेका छौँ भने पनि प्रभु आजै हामी छिनोफानो गर्न चाहन्छौँ, हामी स्वीकार गर्न चाहन्छौँ, हामी अँगालो हाल्न चाहन्छौँ, तपाईँको प्रेममा हामी ताजा हुन चाहन्छौँ। प्रभु सहायता गर्नुहोस्। धन्यवाद छ सबै कुराको लागि, येशू प्रभुको नाउँमा आमेन।
जान्दिन कसरी आत्माले जगदोषी ठहर्याउँछ, वा वचनद्वारा येशूलाई प्रकट गराउँदछ। तर आकाशमाथि विश्वास राखी सो जान्दछु म र निश्चय छु म कि उनलाई जे मैले सुम्पे राख्नेछ सुरक्षा साथ। सबैजना जयमसिह।